इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
हलदार साहब, त्यहाँ हेर्नुहोस्, त्यो बच्चा अपहरणमा परे जस्तो छ।
ए, साइकलमा नि कसैले अपहरण गर्छ?
अब गरिब खालको अपहरणकारी होला नि त, अपहरण नभएको भए त्यो बच्चा रुन्छ।
हो, अपहरण नै परे जस्तो छ।
जाउँ न त, जाउँ, बुझौँ न त। डाका दिउँसै बच्चा अपहरण गर्ने यो तैँले होइन, हामीले सोध्ने हो। के गरेको तैँले यो? ल खुरुक्क थाना हिँड।
थानामा हिँड अरे? अनि थानामा जाने के काम गरेछ मैले?
अझ के गरे भन्छस्? बच्चा अपहरण गरेर लाँदै रहेको होइन?
अपहरण? अनि कसले गर्यो अपहरण?
अनि बच्चा अपहरण नगरेको भए यो बच्चा किन रुन्छ?
ए, अहिले रोएको छ।
अघि त रुँदै थियो त। अनि के साइकलको घन्टी छैन भनेर रुवाउँदै हिँडेको?
हल्दार साहब पनि ठट्टा गर्नुहुन्छ, यसलाई रुन चाहिँ लागेछ क्या। त्यो दुई जिउको आइमाईलाई छोएदेखि रोक्को रहेछ।
कसको बच्चा हो यो?
बाउ आमाको।
ल यार, बल्ल बल्ल एउटा काम गराएको त्यो पनि गर्नु भएन होइन?
के काम हो दिदी त्यस्तो?
के हुनु नि, आज म भ्याउँदिनँ भन्दा दाइलाई मेरो बच्चा स्कुल पुऱ्याइदिनु न भनेर भनेको थिएँ, अहिलेसम्म यहीँ पो हुनुहुँदो रहेछ। म फर्केर आइसकेँ बरु।
बाबु टाटा। नयाँ काम पाएको मैले, तपाईँहरूको पनि कोही बच्चा छ भने भन्नुहोस् है मलाई।
किन किडन्याप गर्ने?
बिहे गरेपछि लुगा धुन नपर्ला, भात पकाउनु नपर्ला भनेको त यी आफ्नो ताल यस्तो छ। अन्त भाग्य नै खराब छ कि के हो?
मेरो पनि यति लुगा धोइदिनु न ल कालु। श्रीमतीको यति लुगा धोइदिनु भन्दा किन छक्क परिरह?
ओइ के भनेको तैँले? आफ्नो लोग्नेलाई लुगा धोइदियो भन्न लाज लाग्दैन तँलाई? वरपरका मान्छेले सुन्यो भने पनि के भन्छन्?
अरूको लुगा धोइदिनु भने हो र आफ्नै श्रीमतीको लुगा धोइदिँदा के फरक पर्छ? भन्ने बेलामा चाहिँ लोग्ने स्वास्नी एकै रथका दुई पाङ्रा भन्ने, अहिले यति लुगा धोइदिँदा के हुन्छ?
तैँले नसक्ने भए पनि हो कि भन्नु, आफ्नो लुगा त आफै धोए भइहाल्छ नि।
नभ्याएर पो हो त, भ्याउने भए आफै धोइहाल्थे नि।
ल भो भो, 2-4 हजारको जागिर खाएँ भन्दैमा धेरै फुर्ती नलाए हुन्छ।
2-4 हजारकै जागिर पनि तपाईँले खान सक्नु भएको छैन, फुर्ती लाउँछस् भन्नुहुन्छ। अब यही लुगा धोइदिनु त भन्यो भने 2-4 हजार धोइदिनु नि।
ओइ डाका, के गरेको तैँले यो?
अब जानेर गरे होइन, कालीले लुगा धोइदिए भनी धोइदिन भनेर फ्यालेको तपाईँलाई परेछ।
के रे के रे, तँलाई लुगा धोइदे भनिन रे बुहारीले?
हो भने बा, 2-4 हजारको जागिर के खाएकी थिए, कुर्ता धोइदे रे।
के हो बुहारी, 2-4 हजार कमाए भन्दैमा लुगा धोइदे भन्ने आफ्नो पहिल्यै? लुगा धुनै दिएपछि अरू पनि दिनु पर्दैन? काम धाम केही छैन, महिनाको 2-4 हजार कमाउने बुहारीले लुगा धोइदे भन्दा धोइदिनु पर्दैन? बुहारी टेन्सन नलिऊ, म धोइदिन्छु तिम्रो लुगा। ल हट न हट, उ त लुगा लिएर आइज यहाँ। जा, अनुहार नपरेको मरो।
के गर्नु, सके पनि नसके पनि आफैले गर्नुपर्ने।
प्रेमनाथ बुवा, प्रेमनाथ बुवा, प्रेमनाथ बुवा,
अनि को आएको छ फेरि?
प्रेमनाथ बुवा, प्रेमनाथ बुवा,
ल्या ए घाँस खाने के भयो, किन कराएको?
कराएको हो त, बोलाएको नि। भित्रै गएर कुरा गरौँ न।
त्यो भित्रै जाने, भित्र नजाऊ होला,
किन
मेरो धेरै सामान छ। ला ला चर्को रियाक्सन दिनु पर्दैन। ल भन, किन खोज्या मलाई?
किन भन्नु, कालीलाई तपाईँले सहकारीमा जागिर लगाइदिए होइन,
हो मैले नै लगाइदिएको। किन के भयो र?
त्यसको जागिर खोजिदिनु पर्यो, त्यही भन्न आएको।
ए घाँस खाने के भन्या तैँले? अरू जागिर लगाइदिए भन्न आउँछन्, तँ चाहिँ जागिर खोज्ने भन्न आउने, किन त्यसको जागिर खोज्ने?
त्यो गल्लीको कुकुर दौडे जस्तो दौडिनु पर्ने जागिर खाएर त्यसले मलाई साह्रै फुर्ती लगायो, त्यही भएर खोजिदिनु पर्यो।
तँ पनि काम गर्न अनि फुर्ती लाउँदिन।
हो, मैले पनि भन्न खोजेँ यही हो कि मलाई पनि जागिर लगाइदिनुहोस् कि त्यसको पनि जागिर उडाइदिनुहोस्, दुइटामा एउटा काम चाहिँ गर्नु पर्यो।
अब के काम मिलाइदिउ त तँलाई?
ए जे मिलाइदिए पनि हुन्छ। अब कालीकै जस्तो काम भयो त झनै राम्रो।
अब कालीको जस्तो त मिल्दैन। एकछिन है। ए पुन्टे, ए पुन्टे महाराज,
के भयो बुवा?
जा जा पसलमा गएर साबुन किनेर ल्याएर त।
अघि नै ल्याइसकेँ बुवा।
ए ल्याइसकिस्? अब त्यो माथि गएर तेरो र मेरो के के लुगा धुने छ त्यो लिएर आ, अनि यसलाई दे.
किन छक्क पर्या? राम्रोसँग काम गरिस् भने तँलाई स्थायी नै गरिदिउँला, होइन त बुवा?
के है त, पैसा पनि अलिक बढी नै दिउला, भाँडा माझ्ने काम चाहिँ हामी आफै गरौँला।
तिमीहरूको घरमा लुगा धुन आएको म
ल्या अघि जे काम पनि गर्छु भनी आउने तैँले।
काम गर्न के को लाज, गर्ने हो त।
ल्या यो घाँस खाने त्यत्तिकै रिसाएर गयो त।
तिमी अब एकचोटि ब्याङ्क गएर आउनुपर्ने भयो।
ब्याङ्क? ब्याङ्क किन सर?
ब्याङ्क लुट्न नि। ब्याङ्क किन जान्छ थाहा छैन? पैसा जम्मा गर्न जाने। ल यो पैसा लगेर ब्याङ्कमा जम्मा गरेर आऊ।
मैले खातै खोलेको छैन नि सर। आज खाता खोल्छु अनि भोलि पैसा जम्मा गरेर आउँछु नि, हुँदैन सर?
मैले तिम्रो खातामा जम्मा गरेर आऊ भने हो त,
अनि कसको खातामा जम्मा गर्नु भन्नुभएको त सर?
सहकारीको खातामा जम्मा गरेर आऊ भने के? यो प्रेमनाथले पनि कस्तो नमुना नमुना मान्छेलाई सिफारिस गर्छ।
मलाई नमुना भने
तिमी फेरि रुन थालेको?
रुदिन।
ल यो पैसा जम्मा गरेर आऊ।
हुन्छ सर, जान्छु।
के गर्नु, नराखौँ भने प्रेमनाथ रिसाउला भन्ने डर, राखौँ भने यस्तो छ पारा।
यहाँ किन झोक्राएर बस्या?
त्यतिकै। अनि त कहाँ जान लाग्यो नि?
ब्याङ्कमा पैसा जम्मा गरेर आउनु भन्नुभयो अध्यक्षज्यूले, त्यही पैसा जम्मा गर्न जान लाग्यो।
अनि आज पैसा उठाउनु जानु पर्दैन?
यो पैसा जम्मा गरेर उतैबाट उठाउँदै आउनु भन्नुभएको छ।
ए काली, यो बैङ्कमा जम्मा गर्नुपर्ने पैसा झोलामा कति छ?
धेरै छैन, 2 लाख मात्रै हो।
2 लाख। 2 लाख। काली, मैले भनेको मान्छेस्, तर म मिलेर यो पैसा लिएर भागौँ।
के
ल, किन छक्क पऱ्यो कि त?
जुन थालमा खायो त्यही थालमा के जाति गर्नुहुन्छ? सहकारीले विश्वास गरेर ब्याङ्कमा जम्मा गर्न दिएको पैसा खाएर भाग्ने हो त?
अरे कस्तो कुरा नबुझेको तैँले। 2-4 हजार तलबले कुकुर दौडे जस्तो कति दौडिन्छस्? 2 लाख रुपियाँ कमाउन हामीलाई कति वर्ष लाग्छ सोच त। सुन काली, मैले भनेको मान, यो 2 लाख रुपियाँ लिएर हामी भागौँ,
भागेर चाहिँ कहाँ जाने?
बाहिरतिरै बसौँला 1-2 महिना, त्यस पछाडि त फच्चे भइहाल्छ नि।
ह्या, म यस्तो कुरा मान्दिनँ, म गएँ।
सुल्टो।
ए घाँस खाने आज तँ कहीँ जानु पर्दैन।
जान त पर्छ, तर आज जान्न।
ल तँ घरमै बसिराख, म एकछिन बाहिर गएर आउँछु।
कहाँ जान लाग्नु बुवा?
ल बुढो मान्छे कहाँ जान्छन्, यसो पसलतिर गएर आउँछु है त।
ल ल जानुहोस्।
हेलो।
हेलो, तिमी चाहिँ किन आएको नि?
किन म तिम्रो घरमा आउनु हुँदैन र?
तिमीलाई आउनु हुँदैन भने त लाटी।
अनि के भने त पछि यही घरमा आउने हो क्यारे?
अनि बुवा त भर्खर जानुभएको थियो, कतै बुवाले देख्नु त भएन नि।
देखेर के हुन्छ त?
बिहेभन्दा अगाडि नै केटी ल्याउने हो घाँस खाने भनेर गाली गर्नुहुन्छ नि फेरि।
केही डर मान्नु पर्दैन, मलाई बुवाले नै घर जाऊ भनेर पठाउनु भएको।
बुवाले घर जा भनेर पठाएको रे। होइन तिम्रो बुवा कस्तो खालको मान्छे हो, बिहेभन्दा अगाडि नै केटा घर पठाउने कस्तो खालको मान्छे रहेछ हौ?
मेरो बुवाले होइन क्या, तिम्रो बुवाले भने।
मेरो बाउले भित्र जाऊ भने अरे।
किन डराएको? मैले त्यत्तिकै भनिदिएको, मैले तिम्रो बुवालाई देखेकै छैन। यहीँ उभिएर कुरा गर्ने कि बाहिर जाने?
ल ल होइन बाहिर जाउँ।
भूत भनेको तपाईँ नै हो?
भूत भन्छ, भूतनाथ हो मेरो नाम।
ल हिँड्नुहोस्, तपाईँ चौकी जानुपर्छ।
किन नि, के भयो?
इन्सपेक्टर साहबले तपाईँलाई ल्याउनु भन्नुभएको छ, हिँड्नुहोस्।
तिम्रो इन्सपेक्टरले ल्याउनु भन्ने बित्तिकै जानुपर्छ भन्ने छ र?
कस्तो टिमुर्केको मान्छे रहेछ। इन्सपेक्टर साहबले केही सोधपुछ गर्न बोलाउनु भएको छ क्या, हिँड्नुहोस् न।
होइन, के कुरा सोध्नु पर्यो, यहीँ सोधे भइहाल्यो नि।
हामीले सोध्ने हो र यहाँ सोध्नलाई?
अनि अहिले नै जानुपर्ने?
इन्सपेक्टर साहबले अहिले नै ल्याउनु भन्नुभएको छ, हिँड्नुहोस्।
हे फेरि के दशा आयो भने। ल
ए ल्याउनु भयो उहाँलाई? नमस्कार छ है भूतनाथ दाई। तपाईँसँग केही कुरा सोधौँ भनेर बोलाउनु पठाएको हो मैले।
के कुरा नि?
तपाईँको छोराबुहारी कहाँ छन्?
ए यहाँ छन्।
ल ल, तिमीहरू के कुरा नगर्नुहोस्, सिधा सिधा जवाब दिनुहोस्। तपाईँको छोराबुहारी कहाँ छन्?
होइन, तपाईँ यो कुरा किन सोध्दै हुनुहुन्छ?
तपाईँको बुहारीले सहकारीको पैसा लिएर भागिन् रे,
खोइ मलाई त केही पनि थाहा छैन। कति लिएर भागिन् हजुर?
2 लाख रुपियाँ लिएर भागिन् रे।
2 लाख। ठुक्क तिनका बुद्धि, भाग्नै परेपछि 2 लाख लिएर भाग्ने हो? 2-4 करोड लिएर बरु त भागे हुन्थ्यो नि। महिनै दिन नपुग्ने पैसा लिएर पनि भाग्नुहुन्छ। महिना दिनपछि के खान्छन् सर तिनीहरूले?
भागेर कहाँ जान्छन् तिनीहरू? एक न एक दिन त फेला परिहाल्छन् नि।
उहाँलाई किन लिएर आउनु भएको? उहाँले के गल्ती गर्नु भएर?
उहाँले त केही गल्ती गर्नुभएको होइन, उहाँको बुहारीले चाहिँ केही बदमासी गरिछिन्।
अनि उहाँको बुहारीले बदमासी गरेर उहाँलाई लिएर आउने हो त?
किन लिएर आएको भन्नु? सोधपुछको लागि लिएर आएको हो।
अनि भूतनाथ दाईको बुहारीले चाहिँ के गल्ती गरिन् र?
सहकारीको 2 लाख लिएर भागिन् अरे, त्यही भएर मलाई यहाँ ल्याएको।
हाम्रा देशका प्रहरी पनि के भएका हुन्, एउटाले गल्ती गर्छ अर्कोलाई ल्याएर दुःख दिएको छ। छोडिदिनुहोस् उहाँलाई।
तिमी किन जान्ने भएको? छोड्ने नछोड्ने मेरो विचारको कुरा हो।
के गर्नु, आफूलाई जिन्दगीमा मन नपर्ने भनेको पुलिस हो, यही पुलिससँग जिन्दगी बिताउनु परेको छ। हे भगवान, मेरो भाग्य।
हेलो, नमस्ते एन्ड welcome.
काली, आज के को मासु खाने?
म हजुरहरूकै गायिका स्मृति पोखरेल र म आज यो
खसीको खाने नि।
ए कति खानु खसीको मासु, अब कुखुराको खाउँ भने बर्ड फ्लू लागेको छ अरे।
ब्युटिफुल प्रोग्राम इम्याकमा र जुन चाहिँ प्रसारण हुँदैछ हाम्रो इमेज च्यानलबाट।
यो तल के के मासु पाउँछ सोधौँ न है।
So keep tuning and keep watching and we gonna have a beautiful beautiful talk and talk.
ला त यो रिमोट समात, म फोन गर्छु, यहाँ Visiting card पनि छ।
हजुर सर,
अनि भाइ, हामी कहाँ मासुको आइटम के के पाइन्छ?
हजुरहरूलाई के खाने इच्छा छ भन्नुहोस् न।
कालिज छ?
कालिज नखाउँ होला।
किन?
अब तिम्रो अनुहार जिउडाले काली जस्तो छ, आफ्नै बुढी खाए जस्तो हुन्छ, के खानु, कालिज नखाउँ। बदेल पाइन्छ?
सरलाई इच्छा भए मगाइदिन्छु नि।
बँदेल त नखाने म।
किन?
तपाईँको अनुहार बँदेलसँग ठ्याक्कै मिल्छ, के खानु? के खाने हामी सल्लाह गरौँला नि है।
हुन्छ हजुर। खानामा कुन चामलको भात खाने हजुर?
मन्सुलीको खाने।
ए कति खानु मन्सुलीको, घरमा पनि त्यही, यहाँ आएर पनि त्यही, वाक्कै भइसक्यो। मार्सी छैन? मार्सी ल मार्सी चामलकै भात खाउँ न त।
छ हजुर।
अब मार्सी भन्दा अरू पटक्कै रुच्दै रुच्दैन, माइतमा पनि मार्सी नै खाएको, मार्सी नै खाइदिउँ ल।
बरु अहिले आउँदा काली साँधेर ल्याऊ है अलिकति।
हस् हजुर।
सुन त, एउटा बियर पनि ल्याऊ है।
किन तपाईँ नखाने?
त पनि खाने हो र? भाइ दुइटा ल्याऊ है।
हस् हजुर।
तपाईँ यहाँको साउजी हो?
हजुर म हो।
तपाईँको होटेलमा एकजना जोडाजोडी बसेका छन्? मैले के भने सुन्नु भएन तपाईँले? तपाईँको होटेलमा एकजना जोडाजोडी बसेका छन् भने?
छैन।
अनि छैन भन्नलाई पनि किन काम नभएको त?
कहाँ काम मेरो म सर? अनि के भयो र सर?
तपाईँको होटेलमा मान्छे बसेका छ कि छैनन् त्यो चाहिँ भन्नुहोस् न।
गेस्ट हाउसमा मान्छे नबसेर कहाँ बस्छन् त सर?
अनि भर्खर बसेका छैन भने होइन?
सरले जोडाजोडी भन्नुभयो, जोडाजोडी चाहिँ होइन, बुढाबुढी चाहिँ बसेका छन्।
ए बुढाबुढी चाहिँ छन्? हजुर सर, माथि कोठाहरू चेक गर्नुहोस् जानुहोस् त।
हजुर सर। हुन्छ सर।
ए पर्ख पर्ख, यिनीहरू को हो?
यिनीहरू स्टाफ हजुर, स्टाफ।
ए स्टाफ, ल जानु जानुहोस्।
खोइ त यहाँ त कोही पनि छैन त।
पैसा लिएर काले काली कहाँ भागिसके, यहाँ खोजेर के पाइन्छ त?
अब खोजेर भेटिँदैनन् भनेर नखोज्ने हुन्छ, आफ्नो ड्युटी त पुरा गर्नु पर्यो नि त। यता छन् कि?
के गरे आयो?
होइन, कसले लिएर आएको यो?
माथि रुममा बसिरहेको रहेछन् सब यिनीहरू त।
के हो, पिण्ड खाने उमेरमा माथि गेस्ट हाउसमा गएर बस्ने?
गर्मी भएर चिसो खान आएको नि त।
किन चिसो खान रुममै जानुपर्छ?
अनि के टोयलेटमा गएर खाउँ त?
ल तपाईँहरू दुईजना थानामा हिँड्नुहोस् त।
किन जाने हामी थानामा? उहाँले मलाई जबरजस्ती ल्याउनु भएको हो र हामी दुवैजनाको सहमतिमा हामी चिसो खान आएको।
ल चिनेको नाताले एकपटक छोडिदिन्छु, अब आइन्दादेखि यस्तो ठाउँमा आउने होइन।
हुन्छ हुन्छ,
ल जाऊ।
उल्टो
सुल्टो।
ल अब छोडिन, जड्खा भन्दैमा हेर्ने। ल अब त काटी छोडेन, काटी छोडेन, नकाटी छोडेन।
अरे हेरे जडियाको ताल, ए जडिया कसलाई छोड्दिन भनेको?
गल्ती गर्नेलाई छोडेन भने। ए साँच्ची तिमी आलु पाडेको श्रीमती होइन इन्सपेक्टरको?
ए जडिया, मेरो बुढोको नाम आलु पाँडे होइन, कालु पाँडे हो।
ल ल कालु पाडे सही। अहिले कहाँ छ नि त?
किन खोज्या मेरो बुढालाई? भट्टी बन्द गरिदियो भनेर खोज्या?
भट्टी बन्द गर्यो भनेर खोजे होइन, चिसो खान गएको मेरो बुढीलाई कोठामा त्यसरी समाउनुहुन्छ? लोग्नेले जाँड खाऊ भनेर हेपेको? समाउनु पर्ने मान्छेलाई नसमाउने, चिसो खान गएको मान्छेलाई समाउने, तिनीहरूलाई समाउनु टाढ छ, टाढ छ तिनीहरूलाई समाउने।
होइन, कसलाई समाउनु पर्यो भन्या?
किलोका किलो, किलोका किलो होइन, क्विन्टलका क्विन्टल सुन तस्कर गर्ने टाउकेलाई समाउनु सकेको छ? त्यो बालिका बलात्कार गर्ने त्यो अपराधलाई समाउनु सकेको छ? बिचरा त्यो मेरो स्वास्नी चिसो खान होटेलमा गएकोलाई समाउने, समाउने त्यसरी?
अरे होइन, कसले समात्यो?
त्यही तिम्रै पोइ इन्सपेक्टर कालु पाण्डे समात्यो नि।
धेत, उहाँले कसैलाई समाउनु भएको छैन। तँलाई धेर जाँड लागेको रहेछ, जा घर गएर सुत।
होइन समात्यो होइन क्या हो?
त्यस्तो ठाउँमा नजाऊँ भनेकै त हो नि, तपाईँले गर्दा झन्डै थुनिनु परेको थियो।
अब त्यो ठाउँमा प्रहरीले छापा मार्छ भन्ने के थाहा त?
यो कुरा जडियाले थाहा पायो भने मार्छ मलाई त।
तेरो इच्छाले गएको त म किन निकाल्ने? त्यो चिसो खान जाँदा पक्रिने इन्सपेक्टरलाई मैले भेट्टाएँ भने जानेको छु। त्यो इन्सपेक्टरलाई मैले जानेको छु।
त्यही त, त्यो इन्सपेक्टर आलु पाँडे त खत्तमै रहेछ मान्छे।
ल अबदेखि त्यस्तो होटलमा नजानु, जानै पर्यो भने अलि राम्रो होटल छान जानु, आफू लान सक्दिनँ। त्यो इन्सपेक्टरलाई अहिले झपारिदिन्छु म, झपारिदिन्छु, अहिले गएर झपारिदिन्छु।
ल नि त अब हामी पनि जाउँ।
कहाँ जाने, एकछिन बसेर कुरा गरौँ न।
उम्किउँला भन्ठाने होला होइन, फेला पऱ्यो होइन त आखिर।
मैले त यस्तो काम नगरौँ त भने हो नि, मलाई उचाल्ने त उहाँ नै त हो नि।
के हो तैँले उचाल्यो अरे नि त?
अनि आफ्नो स्वास्नीलाई नउचालेर कहाँ अर्का स्वास्नीलाई उचाल्न जाउँ त?
चुप, लोग्नेले उचाल्यो भन्दैमा यस्तो गलत काम गर्नुहुन्छ?
अबदेखि यस्तो काम गर्दिनँ नि, हुँदैन पाडु।
ओइ, कसलाई पाँडो भने कि तैँले?
तपाईँको बुढीले पनि त पाडु भन्ने गरेका छिन् नि।
चुप।
एकपटकलाई गल्ती भयो, छोडिदिनुहोस् न हजुर।
त्यही त, अब 50,000 बाँकी छ, यो तपाईँ नै राख्नुहोस् न, त्यसो गरे हुँदैन।
ए, तैँले मलाई घुस खुवाउनु खोजे कि? ऐ, यिनीहरू दुवैलाई भित्र लैजाऊ त।
ल ओइ, किन रोको? मैले कुटेँ।
अहिले भित्र लगेर त कुटिहाल्नुहुन्छ नि।
ल
आया आयो आया आयो आया आया आया,
ए के भयो के भयो के भयो? किन आया गर्दै रोको, के भयो?
पुलिसले कुटेर नि।
पुलिस? खोइ कहाँ छ पुलिस?
हामी पैसा लिएर भाग्दै थियौँ अरे, पुलिसले समातेर।
अरे यो त अहिले फ्ल्यासब्याकमा गइसकेछ। ल छोड्दै यो कुरा। अनि सुन, मैले भनेको जस्तै गरौँ है।
नै
ए लोग्नेले भनेको मान्दिनस्?
पुलिसले समातिहाल्छ नि।
नेपालको पुलिसले कहाँ यति छिटै समाउन सक्छ? पुलिसले खोजुन्जेलसम्म हामी डाँडा काटिसक्छौँ। ल यो पैसा मलाई ले, तँ चाहिँ रुँदै रुँदै अफिस जा है। अब चाहिँ पैसाको दुःख नहोला जस्तो छ।
तिम्रो मम्मी बितेपछि तिम्रो बाबाले अर्को बिहे गर्न मान्नु भएन?
ल बिहेको प्रस्ताव त धेरै आएको नि, तर बुवाले मान्नु भएन।
किन नि?
बुवा अलिक धार्मिक प्रवृत्तिको हुनुहुन्छ, भजन कीर्तनमा मात्र ध्यान दिनुहुन्छ, त्यही भएर बिहे नगर्नु भयो।
बिहे गरेर गल्ती गर्यो तिमीले त्यस्ता जडियासँग।
के गर्नु त, आफ्नो भाग्य नै त्यस्तै छ।
आफ्नो भाग्यले त्यस्तो भाग्य भन्ने कुरो त आफूले बनाउने हो।
के सुनेको?
खोइ को चिने चिने जस्तो लाग्यो त स्वर त मलाई।
को उहाँ? चिनेछ?
ए अस्ति नै मैले तिमीलाई भने होइन टोलका बुढाहरू भनेर।
ए घाँस खाने किन आएको त यहाँ?
होइन, तिमीलाई देखेपछि घाँस खाने भन्नुहुन्छ, को उहाँ?
या चिन्दैन के को को यिनीहरू फेरि किन बुढा?
जाउँ हिँड्नुहोस् न हामी पनि।
अब एकछिन मजाले बसेर गफ गरौँ भने यहाँ कोही न कोही आएर डिस्टर्ब गरिहाल्छ। कस्तो ठाउँ यो। जाने ल जाउँ।
जाउँ जाउँ।
ल के भयो, किन रोको?
म बर्बाद भएँ सर।
के बर्बाद भयो भन न, के बर्बाद भयो?
ब्याङ्कमा जम्मा गर्न लगे पैसा बिचैमा लुटेराहरूले लुट्थे सर।
ल पैसा लुट्यो रे, पैसा लुटेपछि पुलिसलाई खबर गर्नु पर्दैन त?
पुलिसलाई खबर गरिस् भने तेरो लोग्नेलाई मारिदिन्छु भन्यो, अनि खबर नगरे सर। के गर्नु, लोग्नेको पनि माया लाग्छ।
के गर्नु, देशमा शान्ति सुरक्षा छैन, भो भो नरहु। अनि लुटेराहरू कतिजना थिए?
एकजना मात्रै थियो सर।
एकजना लुटेराले पैसा लुट्दा प्रतिकार गर्नु पर्दैन?
प्रतिकार गरौँ कि नगरौँ भनेर सोच्दा सोच्दै त्यो भागिहाल्यो।
कस्तो थियो हुलिया?
हुलिया भनेको के हो सर?
हे तेरिका भएको छौ
गाली गर्ला पैसा तिर भन्छ भने त जाऊ पो भन्यो त।
होइन, के सोच्या जो भने सुन।
खै त काली यतिखेरसम्म आउँदैन त। के भयो काली, चाउरी परे अनुहार लाएर आइस त, कुरो मिलेन क्या हो?
कुरो मिल्यो काले, त्यत्रो पैसा लुट्यो भन्दा गाली गर्छ जस्तो लागेको थियो होइन, भइगयो हुन्देऊ छोडिदेऊ भन्यो।
ए हो र, त त नगरौँ भन्थिस् नि, कस्तो लाग्यो मेरो आइडिया? ल हिँड जाउँ, दुई चार दिन यसो रमाइलो गरेर आउँ न, हिँड्न।
कहाँ जाने अनि बुवा?
हलुवामा बालुवा किन लानु बालाई?
अनि घर नगई यही लुगामा जानु त?
किन लाने नयाँ लुगा, पैसा छँदैछ।
अनि एकचोटि बुवालाई खबर गरेर जाउँ न, बुवा चिन्ता लिइराख्नुहुन्छ।
ल ल ल, अब तैँले भनिहालिस्, पखाइ त एकछिन।
काले। हेलो, अँ भन,
दुई चार दिनको लागि हामीलाई भात पकाउनु पर्दैन, चामल जोगिने भयो तपाईँको।
के भन्छ यो?
दुई चार दिन हामी तीर्थस्थल जाँदैछौँ, घर चाहिँ राम्रोसँग ख्याल गर्नु नि है बा।
तीर्थस्थल अरे के भन्छ के भन्छ यो?
के भो काली, किन डरा कि? ए सर हो। सर नमस्कार।
सहकारीको पैसा झ्वाम पारेर तीर्थ जाने भक्तहरूलाई राम्रै स्वागत गर्नु पर्यो नि होइन? कुन तीर्थस्थल जाने? नगरकोट, धुलीखेल, ककनी कि टाढै जाने? पोखरा, इलाम, चितवन कहाँ जाने?
होइन होइन, हामी त घ्याम्पे डाँडासम्म मात्र जाने हो है।
घ्याम्पे डाँडा किन? हावा खान जान्ला? अब हावा घ्याम्पे डाँडाको होइन, भद्रगोल नखुजेलको खाने। इन्सपेक्टर साहब,
काली भाग।
हो नि त, काम गर्न के को लाज गर्ने हो त?
भाइ कहाँ तिमी पनि यार।
पुलिसले कुटेर रोको नि।
खोइ पुलिस?
पुलिसले हामीलाई डायलग सम्झिन थाल्यो यार।
कालु पाँडे नै सही, कहाँ छन् त ती अहिले?
बिहे गरेपछि भात नपक।
चुप। यस्तो लोक।
ब्याङ्क किन जानु सर?
ब्याङ्क।
तिम्रो इन्सपेक्टरले ल्याउनु भन्ने बित्तिकै जानुपर्ने भन्ने छ।
उल्टो
सुल्टो।